हेलो साथीहरू, आज चाहिँ हामी फेसबुक पेज को फलो बटनको बारेमा चाहिँ कुरो गर्न गइरहेका छौँ साथीहरू है। सो फलो बटन तपाईको पेजको फलो बटन अगाडि आउनको लागि यति जरुरी छ साथीहरू। कतै कुनै पनि पेजमा चाहिँ के हुन्छ भने फलो बटन अगाडि हुँदैन, त्यसमा कोही लाइक हुन्छ, कसैकोमा म्यासेन्जरले देखाइराखेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईको अडियन्सले चाहिँ तपाईको भिडियो राम्रो भयो हेरे, तर चाहिँ उनीहरूले चाहिँ तपाईलाई चाहिँ फलो गर्न चाह्यो भने त्यो अगाडि फलो बटनै छैन भने चाहिँ तपाईलाई कसरी फलो गर्ने हैन? त्यो फलो बटन अगाडि छैन भने चाहिँ फलो गर्न मिलेन। त्यो कारणले पनि तपाईको फलोवर्स नबढेको पनि हुनसक्छ साथीहरू। तपाई एकचोटि गएर चेक गर्न सक्नुहुन्छ त्यो फलो बटन अगाडि छ कि छैन भनेर। यदि तपाईले चाहिँ फलो बटन अगाडि ल्याउन पर्यो भने तपाईहरुलाई चाहिँ आज एउटा ट्रिक बताइदिन्छु साथीहरू हैन। त्यसको बारेमा चाहिँ मैले तपाईलाई चाहिँ बताउन गइरहेको छु फलो बटन कसरी अगाडि ल्याउने भन्ने बारेमा है। यो फलो बटन अगाडि ल्याइसकेपछि अब अडियन्सले तपाईले चाहेको अडियन्सले तपाईहरुलाई चाहिँ फलो गर्न सके, त्यो कारणले गर्दाखेरि फलो बटन हाम्रो पेजमा अगाडि आउनको लागि एकदमै जरुरी छ हैन। कसै कसैमा चाहिँ के हुन्छ भन्दाखेरि बाई चान्स अगाडि हुँदैन। सो म चाहिँ तपाईहरुलाई आज
ठिकै छ।
तर चाहिँ तपाई यसमा चाहिँ धन्दा मान्नु पर्दैन साथीहरु। म तपाईलाई यो फलो बटन अगाडि कसरी ल्याउने भन्ने चुड्कीमा चाहिँ 2 मिनटमा तपाईले चाहिँ तपाईको फलो बटन अगाडि ल्याउन सक्नुहुन्छ साथीहरु है। सो फलो बटन अगाडि ल्याउनको लागि कहाँ जाने, स्क्रिनमा हेर्नु होला, म तपाईलाई देखाउँदैछु। कहाँ जाने भन्दाखेरि फेसबुक पेज त आफूले खोलिहाल्नु। तपाईले चाहिँ कुन चाहिँ तपाईको पेज चाहिँ यसरी खोल्नु होला साथीहरु।
मोबाइल बनाउनु लगेको
यसरी खोलिसकेपछि तपाईले चाहिँ यसमा क्लिक गर्नुहोस् पहिला, यसैमा हैन। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ 3 डट देख्न सक्नुहुन्छ साथीहरु यहाँ हैन। यो 3 डटमा गएर क्लिक गर्नु होला, बुझ्नु नि। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यस्तो खाले इन्टरफेस खुलेको छ साथीहरु है। यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ एडिट एक्सन बटन लेखेको छ है। यसमा चाहिँ यहाँ हेर्नुहोस् है, एडिट एक्सन बटन। तपाई चाहिँ यसमा गएर क्लिक गरिसकेपछि यसमा क्लिक गर्नुभयो, त्यसपछि एडिट बटन भन्ने लेखेको छ यहाँ। यसमा गएर पनि तपाईले क्लिक गर्नु होला हैन। यसमा गएर क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ कुनै पनि ठाउँमा टिक छैन, तर यहाँ म्यासेन्जरमा मात्र टिक छ। यहाँनिर हेर्नु है, यो टिक छ नि, यो टिक छ। यो टिक हुनुको कारण मतलब हो कि यो म्यासेन्जर तपाईको अगाडि आएको छ, फलो बटनको ठाउँमा यो म्यासेन्जर आएर बसेको छ साथीहरू है। अब चाहिँ यसलाई चाहिँ तपाईले हटाइदिनुहोस् हैन। यसलाई हटाइयो, ब्याक आउनु होला। फेरि ब्याक आइसकेपछि यसलाई रिमुभ गरिदिनु होला साथीहरू। यहाँ रिमुभ लेखेको छ नि, यसलाई यहाँबाट यसरी रिमुभ गरिदिनु होला। रिमुभ गरिसकेपछि यसरी गयो। अब त्यो गइसकेपछि अब यहाँ अप्सन बटनमा गएर हेर्नुहोस्, यहाँ कुनै पनि फलोको बटन त तपाईँ हामीले अप्सन देख्न सकिँदैन, कुनै पनि फलोको अप्सन त देख्न सकिँदैन। तर हामीले यो यहाँ कुनै पनि ठाउँमा टिक छैन साथीहरू होइन। यसमा पनि छैन, यसमा पनि छैन, कुनै ठाउँमा पनि टिक छैन। यो टिक नभइसकेपछि हाम्रो अगाडि यिनी कुनै पनि बटन लागेको छैन भनेपछि फलो बटन जरुर अगाडि लागेको हुन्छ साथीहरू है। त्यसरी तपाईँले फलो बटनलाई अगाडि ल्याउन सक्नुहुन्छ। सो मेरोमा पहिला म्यासेन्जरको बटन थियो भने अब चाहिँ फलो बटन भयो कि भएन भनेर चाहिँ म अर्को पेजमा गएर हेर्न चाहन्छु साथीहरू। यसबाट त हेर्न मिल्दैन, आफूले त आफ्नोमा चाहिँ हेर्न मिल्दैन। म अर्को यहाँ पेजमा जान्छु, यो पेजमा अर्जुन सापकोटा है। यो पेजमा गएर म हेर्छु मेरो यो चाहिँ पेजमा फलो बटन अगाडि आएको छ कि छैन भनेर साथीहरू है। यसमा हेर्नु ल, यो खुल्यो। ल चाहिँ मैले यहाँ मानु इन्टरटेनमेन्ट भनेर चाहिँ यसलाई चाहिँ सर्च गर्छु है। हेर्नुहोस्, यसलाई चाहिँ हामीले ओपन गरौँ। ओपन गरिसकेपछि हेर्नुहोस् यहाँनिर फलो बटन अगाडि आयो। यसरी तपाईँले फलो बटनलाई अगाडि ल्याउनु होला, बुझ्नुभयो नि। यसरी फलो बटन अगाडि ल्याउनु होला। यदि तपाईँले केही कुरा बुझ्नु भएन भने तपाईँले चाहिँ मलाई कमेन्ट गरिदिनु होला, म तपाईँलाई फेरि बुझाउने कोसिस गर्नेछु। यदि तपाईँले चाहिँ फेसबुकबाट हेर्नुभएको छ भने फेसबुक पेजलाई चाहिँ फलो गरिदिनु होला साथीहरू। यदि युट्युबबाट हेर्नुभएको छ भने युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर सहयोग गरिदिनु होला साथीहरू है। फेरि अर्को भिडियोको साथमा म फेरि उपस्थित हुनेछु साथीहरू। आजलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्कार।